देख्नु भयो थाहा कि रोशन दाईको घरको बाटो कुन हो भन्ने थाहा कि थाहा छैन? हामीले केही अर्डर पनि गरेको थियौँ दिदीको लागि र केही भनिदिउँ न।
हजुरलाई हो। Thank you for choosing us.
Thank you.
Welcome.
ल त नि है गयौँ है साथीहरू। र म पनि एक दिन अगाडि बढ्नेछु भन्ने मलाई चाहिँ आशा छ। र सो यस फेरि पनि welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला अनि हामी पनि र आज चाहिँ हाम्रो भन्न भन आज चाहिँ
सन्चै छौँ। आज चाहिँ हाम्रो मम्मीको बर्थडे छ गाइज, अनि हामी चाहिँ सरप्राइज दिन जाँदैछौँ।
बर्थडे छ। ठुलो मम्मीलाई चाहिँ हामीले दिउँसोभरि केही पनि भनेको थिएनौँ। उता हामी ड्राई पिकनिक गएको थियौँ नि त, अनि केही पनि भनेको थिएनौँ। र ठुलो मम्मी आफैले फोन गरेर मेरो बर्थडे हो, कसैले पनि सम्झेन है मलाई भन्नुभएको थियो। अनि त्यही भएर चाहिँ हामी ठुलो मम्मीलाई ह्याप्पी बर्थडे नि भनेनौँ कि ए हो र भनिदियौँ, त्यति भन्यौँ। सपनाले त्यति भनिदियो, मलाई चाहिँ केही पनि भन्नु भएन। अनि ए हो र भनेर आयौँ र हामीले चाहिँ अब सरप्राइज दिने भनेर हिँड्दैछौँ। र हाम्रो केक पनि रेडी भइसक्यो साथीहरू, र केकहरू पनि यहाँ छ। र सो साथीहरू अब चाहिँ हामी एकछिनमा भेट्नेछौँ हजुरहरूसँग। राति राति आइरहेको छौँ र सपना चाहिँ यहाँ केक देखाइदियो त।
गाइज हामी चाहिँ फेरि तल पनि जान हो फर्केर।
यहाँ चाहिँ फेरि त्यो क्युको गाडी क्यु जस्तै हुँदो रहेछ, लोकल बस के।
लोकल बस
अनि त्यही लोकल बस त्यही भएर चाहिँ दौडिँदा आएको सास फेर्न गाह्रो भयो। म लामो सास फेर्छु अनि हजुरहरूसँग बोल्छु।
गाइज, लोकल बस पाइएन भने चाहिँ हामी के गरेर जान्छौँ त्यो हामी हजुरलाई पछि देखाउँछौँ पछि।
बिचरा हामीले खाना धरी खाना नबनाइ आएको हो कि साथीहरू, किनभने अब बिचरा ठुलो मम्मीको बर्थडे अब हामीले वास्ता पनि गरेनौँ नि त, त्यही भएर पनि।
गाइज सिङ्गल हुनुको बेफाइदा यही हो कि एउटा पठाउ त जसै चाहिन्छ, एउटा पठाउ बोयफ्रेन्ड चाहिँ हजुरको पर्सनल इनड्राइभर चाहिँ हुनुपर्छ के गाइज।
यस हो क्या साथीहरू, नत्र इन्ड्राइभ बोलाउन पर्ने हो साथीहरू। सिङ्गल भएर पनि काम छैन, मिङ्गल भए पनि काम छैन, तनावै तनाव हो कि होइन?
हो एकदम।
मैले बुझ्छु नि फेरि सपनाको कुरा, सिङ्गल भएको। म यस्तो सिङ्गल भएर पीडित छु, त्यही भएर एकताल म नातिम नातिम भइछ यहाँ मोबाइल राखेर।
सो गाइज आज चाहिँ मम्मीको बर्थडे,
हमको मारो, हमको जिंदा मत छोड़ो सालो।
आज चाहिँ मम्मीको बर्थडे गाइज, त्यही भएर सरप्राइज मम्मीको किचनमा मम्मीले आज सरप्राइज, त्यही भएर हामी आज
होइन
बर्थडे मनाउँदा
ल
दिदी म फालिदिन्छु यहीँबाट यसरी। ल ल जाऊँ, चुप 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 डबी डबी चुप चुप चुप।
अनि हल्लाइ त हल्लाइ।
पानी धन्दाले चिप्लेको म त यार। Happy birthday to you, happy birthday to you.
Happy
Happy birthday to you.
ल ल गाइज यस्तो यो भ्याइयो अब।
ए यहाँ
एउटा
सो गाइस ठुलो मम्मीलाई चाहिँ केही पनि थाहा छैन है।
Surprise surprise मम्मीलाई
सरप्राइज सक्सेसफुल भयो।
surprise successful.
ल ल समात्ने।
Happy birthday to you, happy birthday.
भन्नुहुन्छ नि हामी यस्तो खाना पनि बनाएनौँ कि उहाँ तल उहीँ छन्।
खोज नि त आहरू जाने हो फेरि जे बा नि मन जानुपर्छ क्या ममु, हाम्रो त भोलि 1 बजेबाट हो गेम।
चुप लागि धेरै नाटक नगर।
ल
त्यो सानोवाला उसमा खालाई रोकिएको
ल सपना चाहिँ यहाँ छ। र हामी यस्तो हतार हतारमा आएको नि, खाना नि बनाएनौँ हामीले त है।
अब गाडी पाइन्छ कि पाइन्न खै।
उस गाडी त पाइन्छ।
अनि त पाइन्छ क्या।
लगाइ ल।
Happy birthday to you, happy birthday to you, happy birthday, happy mummy, happy
Happy birthday to you, happy birthday to you, happy birthday dear mummy.
Happy birthday
अब कसलाई खुवाइदेऊ
birthday to you. अनि जसले खाए पनि हुन्छ नि
पिटलाई खुवाइदिनु,
okay त्यही भनेको मैले।
आमा नि, जसले खाए पनि हुन्छ।
छिटो खुवाइदिनु न, अनि हामी त जाने हो।
ल त नि मम्मीलाई पनि खुवाइदिनु पर्ने अरे खै।
ल यति भएपछि भयो है।
गाइज हामी चाहिँ अब तल जान लागेको।
पर्नु त आउन आज।
अनि मैले चाहिँ प्रीतिकोबाट भ्लग बनाउँदैछु, किनकि यो चाहिँ यहाँ पागल भएर नाच्दै हिँडेको गाइस, किनकि यसलाई चाहिँ एकदमै नाच्न मन लाग्यो अरे के, त्यही भएर बाटो बाटो पनि पागल जसरी यसरी नाच्दै।
सो गाइस हामीले चाहिँ ठुलो मम्मीले धेरै नै ठुलो ठुलो मम्मी चाहिँ मोबाइल ठुलो स्पेसल ठुलो हामीले यत्रो धेरै केक ल्याइदिएको थियौँ म जत्रो।
स्पेसल
पछि कसको गाडी हो यो चाहिँ?
उही रोक्न
गाडी सिधा दाइको। अनि अनि हामीले
हो फोन हानेर के तल जान्छन् सोधौँ न
लैदिन्न नि त। अनि हामीले ठुलो के अरे सरप्राइज हान्यो ठुलो मम्मीलाई, त्यसमै खुसी लाग्यो। अब ठुलो मम्मी पनि मेरो मम्मी जस्तै हो नि त, किनभने मेरो मम्मीको दिदी बहिनी हो नि, त्यही भएर पनि अब आफ्नो मम्मीलाई हान्न नपाए पनि अब आफ्नो मम्मी जस्तोलाई नै हान्यो।
गाइस। यो फुस्की। अनि हामीसँग चाहिँ आज अर्को नयाँ गेस्ट
यता देखाइन ठुलो सुन्न, मैले ठुलो मम्मीलाई आशिक हालिदिएको थिएँ।
कहाँबाट नयाँ हुने?
अनि ठुलो मम्मी अब तपाईँलाई अब जन्मदिनको धेरै धेरै मैले लुरो हुने तरिका केही पनि पाइनँ, त्यही भएर चाहिँ अब हामी के भन्छन् रे रनिङ हो कि रनिङ हो त्यस्तो त्यस्तो आउँदैछौँ।
जगिङ।
ल दौडिनु सपना। ल है साथीहरू, अब बस पाइन्छ कि पाइन्न त्यो पनि थाहा छैन, त्यत्तिकै हिँडिछौँ। र अब चाहिँ यहाँ धेरै मान्छे आए, अब चाहिँ हामी एकछिनमा भेट्नेछौँ। बाई। सो गाइस हामी चाहिँ अहिले काठमाडौँ जाँदैछौँ है साथीहरू, हो कि होइन सपना? नपताए हेर्नु होला साँच्चैको भनेको चाहिँ ऊ हेर्नु न भित्र नपताए।
गाइस मेरो चाहिँ सपना थियो, मेरो नाम सपना, अनि मेरो सपना थियो ठुलो बसमा चढ्ने, अनि म चाहिँ आज ठुलो बसमा चढेँ।
अनि म चाहिँ दुईचोटि चढेँ कि, एकचोटि चाहिँ तेरो घरमा त्यो तिमीहरूले मलाई दर खान बोलाइदियौ नि, त्यति बेला चाहिँ मै दर खान जाने बेला त्यति बेला मेरो फोन पनि हराएन त नि, अनि फोन पनि हराइदियो साथीहरू।
कहिले
र हामी चाहिँ अब हतार हतार भएर बस नपाएर हामी चाहिँ काठमाडौँ जाँदैछौँ साथीहरू। रे के होइन, काठमाडौँ जाने बसमा चाहिँ चढेको हो, किनभने अब नपाए पनि त जान पर्यो, हो कि होइन? अब यसको चाहिँ ल पढ्दैछ त्यस्तो होइन है साथीहरू, एकजना दिदी बहिनी नै सिङ्गल हो। र अब चाहिँ के कति बेला पुग्छौँ के पुग्छौँ, अब भर्खर हिँडेको, अनि त्यही भएर अनि भर्खर हिँडेको, त्यही भएर चाहिँ अब घरमा गएर खानासाना बनाउन पर्ने हुन्छ। भाइ दिदीलाई पढ भनेको, अब तिनीहरूको 7 गतेबाट फेरि एक्जाम छ, त्यही भएर पनि पढ। आज चाहिँ तिनीहरू पढेनन्, हिजो एकैछिन पढे, त्यही भएर चाहिँ अब हामी घरमै गएर भेट्नेछौँ साथीहरू। Bye bye everyone. सपनाले चाहिँ मोडलिङ के अरे मोडलिङ गर्न मन लागेको अरे, सपना त्यो हो अरे, त्यही भएर म गर्छु गर्छु भनिराखेको छु। त्यही भएर यो यहाँ गर्न लाग्छ त्यहाँ हाम्रो साथीहरू भेटिनु भएको छ। गाइज आज चाहिँ नयाँ दिन नयाँ सुरुवात र हामी कसलाई भेट्न जाँदैछौँ भने नयाँ मान्छेलाई भेट्न जाँदैछौँ र त्यो मान्छेको नाम चाहिँ हामीले वहीँ गएर भन्ने छौँ र सिधै देखाउने पनि छौँ, किनभने हजुरहरूलाई पनि त सरप्राइज गर्न पर्यो, कति हामीले अरूहरूलाई सरप्राइज गर्ने, युट्युब फ्यामिलीलाई पनि सरप्राइज गर्न पर्यो नि त, त्यही भएर चाहिँ हामी हजुरहरूलाई वहीँ गएर देखाउनेछौँ, हो कि होइन?
सरप्राइज
यो र म जाँदैछौँ, किनभने चाहिँ अब म एक्लै चाहिँ जान सक्दिनँ, नयाँ मान्छेलाई अब एक्लै एक्लै भेट्न पनि जानुहुन्न, हजुरहरूलाई पनि थाहा छ। अनि हजुरहरूले पनि भन्नुभएको थियो नि एक्लै एक्लै भेट्न जानु हुँदैन भनेर, त्यही पनि म कसलाई पनि भेट्न जाँदिनँ, भाउजूहरूकोमा मात्रै जान्छु र अरू कसैकोमा पनि जान्दिनँ। र हाम्रो चाहिँ न्यू लुक्स, अबि कस्तो मोटो देखाएको साथीहरू, यसलाई कस्तो पातलो देखाएको, मलाई कस्तो मोटो देखाएको।
जाऊ त।
र जान्नु त हिँड्नु, म त ब्याग स्याग लिँदिनँ, म त झ्याउ लाग्छ।
म त फेरि कहाँ फर्केर आउँछु र नि।
अन्त यो चाहिँ फेरि क्लास जान पर्ने हुन्छ, के को क्लास भने त के को क्लास जाने रे
गाइज it's secret.
देख्नु भयो नि। यसले खत घाँटीमा यसो क्रिम घस्दिएको मुखमा नघसी, घाँटीभन्दा मुखभन्दा घाँटी सेतो देखिन्छ, त्यो भएर अरेर हाँसिदिन्छ क्या फेरि। तर साथीहरू हिजो अस्ति घर कति सफा हुन्थ्यो हेर्नु त साथीहरू, यो आइसी आज
गाइज मैले फोहोर गरिदिएको यसको घर
हेर्नु बिस्तारा बनाइ त भनेको त एकै ठाउँमा सबै ब्ल्याङ्केट पट्याएर एकै ठाउँमा राखेको चाहिँ, अनि त्यो तन्ना कत्रो कत्रो देखेको हो नि, सेतो नम्पनिस लागेको त नङ हेर्न यहाँ, उही खतरा देखेको खुट्टाको
खुट्टाको देखाउनु तेरो नङ त लामो भएर कि।
लामो होइन। अनि त्यहाँपछि चाहिँ अब चाहिँ हामी जान्छौँ र अब सिधै भइगएर भेटौँला है।
अब सिधा हामी वहाँ गएर नै भेट्नेछौँ साथीहरू। अनि खतरा नै हो है मान्छे चाहिँ, फेरि भ्लगर नै हो।
हजुरहरूलाई सरप्राइज हेर्न छ भने चाहिँ भिडियोलाई अन्तिमसम्म हेरिदिनु।
गाइस अहिले चाहिँ हामीले लक्ष्मी दिदीलाई पनि भेटिसक्यौँ र अहिले के अनि अहिले चाहिँ हामी मदिना स्टोरमा छौँ र हामीले केही अर्डर पनि गरेको थियौँ दिदीको लागि।
हेलो, अनि मदिना स्टोरमा छौँ भन्न।
र केही भनिदिउँ न।
हजुरलाई हो? Thank you for choosing us.
Thank you.
Welcome.
ल त नि है गयौँ है। गाइस हामी चाहिँ फाइनल्ली मदिना सपबाट पनि निस्किसकेको छौँ र अनि त्यसपछि हामी चाहिँ लास्टै भन्नु खोजेको फर्स्टचोटि हो। अब हजुरहरूलाई पनि लाज लाग्छ, त्यही भएर पनि थोरै बनायौँ भिडियो चाहिँ। अब फेरि हामी अर्कोचोटि पनि अब सपिङ गर्न जाँदा चाहिँ लङ गर्नेछौँ, हो कि होइन सपना?
अनि लक्ष्मी दिदी so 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 sweet guys.
के तर बोली वचन भन्नुहुन्छ नि एकदमै राम्रो थियो लक्ष्मी दिदीको के। अब भिडियो बनाऊँ न भने हुन्छ हुन्छ भनिहाल्यो क्या, त्यो चाहिँ मलाई खुसी लाग्यो, त्यो चाहिँ हुनुपर्छ कि मान्छेमा। देख्नुभयो नि साथीहरू। र अब हामी एकछिनमा भेट्नेछौँ। अब यहाँ मोटी दिदीकोमा काम थियो र अनि मोटी दिदीकोमा पनि आइथ्यौँ, एकछिनमा भेट्छौँ। बाबा एभ्री वान। थाहा कि रोशन दाईको घरको बाटो कुन हो भन्ने थाहा कि थाहा छैन?
मलाई थाहा आएन।
सोधेको कुन हो रे रोशन दाईको घरको बाटो भनेको त उतो कि उतो भन्नुहुन्छ साथीहरू।
ल अब जे नि बोल्दिन के, तिमीसँग प्रुफ छ?
अची अघि भर्खरै के भनेको? के भन्नु छ मसँग प्रुफ, यहाँ मनमा छ।
प्रुफ छ? प्रुफ छ? कहाँ प्रुफ? प्रुफै होइन, यो त मनमा भएर हुन्छ। मैले जे नि नबोलाइ।
हो है साथीहरू, फेरि हो। तपाईँ थाहा छैन रोशन दाईको घरको बाटो घर नि थाहा छैन? अनि त्यसपछि मैले अघि भर्खरै सोद्धा भन्नुभयो कि भन त्यो हो भनेर।
भने होइन, तिमीलाई थाहा नभएर होला भनेर भन।
अनि त्यही त भनिराखेको छु नि, त्यही त भने म गएको होइन, गएको होइन अस्ति।
तिमी गइहिनौ गइहिन अस्ति। ल तिमीलाई बाटो याद भएको किन यो भन्यौ त नि? अनि
अनि म त्यस्तो त्यस्तो लागेर ल हजुर हुन्छ मेरो भाउजू दिदी,
ल अब कताको साइन होला फेरि भाउजू चाहिँ।
मेरो एउटा दाइ हुनुहुन्छ, दाइसँग बिहा दिनु भन्नु लागेको छु साथीहरू। यहाँ धेरै मान्छेले हेरेँ मैले राखेँ ल। सो गाइज म चाहिँ घरमा पनि आइसकेको छु र सपना चाहिँ क्लास गई, त्यसको चाहिँ क्लास छ त्यही भएर क्लास गई। अनि म चाहिँ एकदमै खुसी लाग्यो लक्ष्मी दिदीलाई भेट्दा र एकदमै क्युट हुनुहुँदो रहेछ दिदी चाहिँ। अनि त्यहाँपछि चाहिँ जे होस् खुसी लाग्यो दिदीलाई भेटेर। अब बोली वचन राम्रो रहेछ, जे होस् त्यो नै हो मान्छेमा हुनपर्ने गुण भनेको बोली वचन हो साथीहरू। बोली वचन छैन भने मान्छेको काम छैन क्या, जति नै मान्छे राम्रो होस् तर बोली वचन चाहिँ एकदम गुड हुनपर्छ। दिदीको त्यसमै मलाई खुसी लाग्यो र जे होस् खुसी लाग्यो साथीहरू मलाई। अनि त्यहाँपछि चाहिँ हामी एउटा अनलाइन गरेको थियौँ दिदीको पसलबाट। अनि त्यहाँपछि हामीले त्यो लिन गएको थियौँ र दिदीसँग भेट्न पनि हामीलाई एकदमै ठुलो सपना थियो। जे होस् दिदीसँग चाहिँ मलाई एकदमै भेट्न मन लागेको थियो साथीहरू। त्यो दिन पनि त्यो सपना पनि पुरा भयो र मैले चाहिँ सफा गर्दै थिएँ, त्यही भएर सफा गर्दै बोल्दै हजुरहरूसँग गर्छु भनेर फेरि भाइहरू पनि आउन लागिसक्यो मेरो भाइहरू, अनि कता गयो त्यस्तो भन्छन्, त्यही भएर। अनि त्यहाँपछि चाहिँ हजुरहरूले मलाई धेरै माया मारिदिनु भएछ साथीहरू। कसरी माया मारिछौँ भन्नु होला, हजुरहरूले चाहिँ मलाई माया गरिदिनु रोक्नु यस्तै यस्तै गर्छु ल। के अरे हजुरहरूले चाहिँ मलाई माया मारिदिनु रहेछ है साथीहरू, किनभने माया नमारिदिनु होला। मैले चाहिँ अब 2 मन्थ हुँदैछ भ्लग स्टार्ट गरेको, 2 मन्थमा पनि बिचा बिचामा चाहिँ हजुरहरूले धेरै नै माया र सपोर्ट गर्नुभएको थियो। र मैले चाहिँ के गर्न चाहन्छु भने साथीहरू, आफ्नै सङ्घर्षले अगाडि बढ्न चाहन्छु। हुन त अब आफ्नो भविष्य अरूले बनाइदिन्छ भन्ने त्यो चाहिँ हुँदै हुँदैन साथीहरू, तर पनि म मेरो नामले नै म अगाडि बढ्न चाहन्छु। मेरो युट्युब च्यानल मेरो नामले नै उस गरेर यसले सङ्घर्ष गरेर अगाडि बढेको हो, त्यो नै उस गर्न चाहन्छु। र अब रातपछि दिन अवश्य आउँछ, मान्छेलाई हेप्ने काम चाहिँ नगरौँ है साथीहरू। मलाई तर आज चाहिँ यति धेरै मन दुखेछ नि, त्यो चाहिँ मैले भन्न नै बयान गर्न सकेको छैन, तर पनि केही छैन। तर पनि के सोध्छु भने साथीहरू मैले होइन, के अरे मेरो कारणले अरूलाई दुःख नपरोस् के, मलाई दुःख परे पनि तर मेरो कारणले अरूलाई मन नदुखोस्, मेरो कारणले अरूलाई दुःख नपरोस्, त्यही नै हो। किनभने त्यो मान्छेले मलाई जति नै पाप गरिछ भने पनि आफूले सहन सक्नुपर्छ, छन् नि त माथि भगवान् हो साथीहरू। मैले तर होइन के अब यस्तो अन्धविश्वासमा यति धेरै फोकस गरेँ कि होला पढेर पनि भन्नु होला, तर पनि साथीहरू यति बुझ्नु कि हजुरहरूले अन्धविश्वासमा होइन के अरे उस गर्नु नगर्नु, विश्वास नगर्नु, तर विश्वास नगर्नु है, विश्वास नगर्नु होला, तर पनि मैले चाहिँ विश्वास गर्छु। र किनभने चाहिँ मैले कति के अरे मेमोरी फुल गर्दैछ नि, त्यही भएर चाहिँ मैले मेरो चाहिँ मेमोरी फुल भएर भिडियो पनि अफ भएछ। त्यसको लागि म हजुरहरूसँग माफी माग्न चाहन्छु। र मैले चाहिँ के भन्दै थिएँ भने पनि त्यो अन्धविश्वासको भन्दै थिएँ, तर अरूलाई पाप गऱ्यो भने साथीहरू साँच्चीको हामीलाई पाप लाग्छ कि। तर मैले कति कुराहरूमा ख्याल राखेको छु, तर पनि त्यही भएर पनि मैले के सोध्छु भने नि साथीहरू, अरूको आफ्नो मन जति नै दुखोस् तर आफूले सहन सक्छ नि त, त्यो मान्छेलाई पाप लाग्छ। त्यही भएर चाहिँ मैले चाहिँ तर साथीहरू, तर मेरो लाइफमा चाहिँ कस्तो आउँछन् भने कतिपय तर त्यस्तै त्यस्तै कि साथीहरू मेरो एकदमै मन दुखाउने। अब मैले फेरि नाइ भन्न सक्दिनँ कि साथीहरू, गर्छु भनेपछि भन्न खोजेको नाइ चाहिँ मैले कहिल्यै भन्न सक्दिनँ कि, त्यही भएर पनि। तर एक चाहिँ नाइ भन्न चाहिँ नसक्ने मान्छे यति अभागी र यति दुःख पाउने हुँदो रहेछ नि साथीहरू। त्यसमै मलाई उस लाग्छ कि मैले अँ हुन्छ अँ हुन्छ, यदि होइन आफूसँग आफ्नो साथीले आफन्तले केही भन्यो भने मैले चाहिँ नाइ, आफ्नो चिन्ने मान्छेले अब कोही आएर हिजो आएको मान्छे ले आज मलाई केही उस गरेर केही मागे केही उस गर्यो भन्दा चाहिँ केही माग्यो भन्नाले पनि अनि त्यस्तो जाम भने पनि मैले चाहिँ नाइ भन्न चाहिँ सक्दिनँ क्या साथीहरू। त्यही भएर पनि जे होस् मन नदुखोस्, त्यही नै हो साथीहरू। र म पनि एक दिन अगाडि बढ्नेछु भन्ने मलाई चाहिँ आशा छ। र कसैको हेल्प पनि हेल्प नभओस् के साथीहरू, म होइन आफू आफ्नो लाइफ बनाउँछ अरूको हेल्प बिना नै आफूले आफू नै अगाडि बढे आफ्नो फ्यामिलीको साथ छ भने दुनियाँले जे भने पनि केही मतलब हुँदैन क्या साथीहरू। होइन खुट्टा तान्ने त धेरै हुन्छन् लाइफमा, म ठिक छु भने पनि तर आफू ठिक छ भने पनि तर खुट्टा तान्ने चाहिँ धेरै नै हुन्छन् क्या साथीहरू। मान्छे आफू राम्रो छ, ठिक छ, आफ्नो हेबिटहरू राम्रो छ भने पनि तर खुट्टा काट्ने चाहिँ धेरै नै हुन्छन्। मैले पनि त्यो कुराहरू भोगिरहेको छु। त्यही भएर पनि त्यो कुराहरूलाई आफ्नो फ्यामिलीले साथ दिन्छ भने चाहिँ मेरो फ्यामिलीले चाहिँ साथीहरू यति धेरै साथ दिनुहुन्छ नि, त्यो चाहिँ मैले बयान गर्न नै सक्दिनँ। र मेरो फ्यामिलीले फेरि सानो कुरामा नि केही भन्नुभयो भने म चाहिँ फोन काटेर डुवा डुवा रोइदिन्छु, तर पनि मैले चाहिँ भन्दिनँ कि फेरि बाबा मम्मीलाई पनि थाहा हुन्न हो म रोएँ भन्ने पनि कि। तर साँच्चै भनेको म बाबा मम्मीले केही भन्नुहुन्न, तर पनि केही भन्नुभयो भने पनि म रोइदिइहाल्छु क्या। बाबाले अस्ति मैले फोन गरेको थिएँ, अनि बाबा चाहिँ माथि होटेलमा हुनुहुन्थ्यो क्या, अनि बाबा के गर्दै हुनुहुन्छ भन्थ्यो, अनि बाबा चाहिँ बिजी हुनुहुन्थ्यो रहेछ, अनि म खेल्दैछु खेल्दै भने साथीहरू मैले फोन काटेर रोइदिएको हो कि। तर मलाई चाहिँ एकदमै मन दुख्छ सानो सानो कुराहरूमा पनि। हुन त सबै कुराहरू सहन सक्नुपर्छ छोरी मान्छे भएपछि, छोरी मान्छेलाई नै हो दुःख पनि, अनि त्यही हो। अनि त्यही भएर पनि अनि त्यहाँपछि म पनि अवश्य सफल हुनेछु भ्लगमा। मेरो सपना नै यही थियो, म बनाउँछु बनाउँछु भन्यो भने त्यो भाउजूहरूसँग सन्तोष दाईहरूसँग भेटेँ, दाईले पनि धेरै नै हेल्प गर्नुभयो र त्यसमा पनि मलाई खुसी लाग्छ र अनि त्यसमा नि खुसी लाग्छ। अनि त्यहाँपछि अब रातपछि दिन त जसै आउँछ, अनि त्यहाँपछि मेरो पनि त अब रातपछि दिन, अहिले म अँध्यारोमा छु, कुनै दिन उज्यालोमा पनि म अवश्य हुनेछु। र साथीहरू, र आजको भ्लग चाहिँ के कस्तो लाग्यो? Thanks watching my vlog र सबैलाई बाई बाई एभ्रिवान।